कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्कीमा केन्द्रीय कार्यालय रहेको किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड लम्कीले समूहमा आबद्ध एकजना सेयर सदस्यलाई सोमबार 3,74,396 रुपियाँ सुविधा रकम प्रदान गरेको छ। सहकारी संस्थाको लम्की शाखा अन्तर्गत लम्कीचुवा 5 चौरीमा रहेको केन्द्र नम्बर 77मा आबद्ध सेयर सदस्य धनादेवी कामीलाई सहकारी संस्थाले सदस्य सुरक्षा कार्यक्रम अन्तर्गत रु 3,74,396 रुपियाँ बराबरको सुविधा रकम हस्तान्तरण गरेको हो। सहकारी संस्थाको लम्की शाखा अन्तर्गत लम्कीचुवा 5 चौरीमा रहेको केन्द्र नम्बर 77मा आबद्ध सेयर सदस्य धनादेवी कामीका श्रीमान केशर सिंह कामीको केही समय पहिले मृत्यु भएको थियो। उहाँको मृत्यु पश्चात धनादेवीले सहकारी संस्थाबाट सदस्य सुविधा बापत संस्थाबाट लिएको सबै ऋण मिना र काजक्रिया खर्च बापत उक्त रकम पाएको संस्थाले जनाएको छ। संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहको सभापतित्वमा भएको श्रद्धाञ्जली तथा सुविधा वितरण कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्ट रहनु भएको थियो। कार्यक्रममा किसान बहुउद्देश्यीय सहकारी संस्थाका अनुगमन विभाग प्रमुख प्रकाश जीसी, शाखाका कर्मचारी योगेश भण्डारी, भक्तराज धमाला लगायतकाको सहभागिता रहेको थियो। श्रद्धाञ्जली तथा सुविधा वितरण कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्टले किसान बहुउद्देश्यीय सहकारी संस्थाले यस क्षेत्रका महिला दिदीबहिनीहरूको आर्थिक तथा सामाजिक जीवन परिवर्तनको लागि ठूलो भूमिका खेलेको बताउनुभयो। उहाँले समूहमा आबद्ध दिदीबहिनीहरूलाई सहकारीबाट ऋण लिएर उत्पादन क्षेत्रमा मात्र खर्च गर्न आग्रह समेत गर्नुभएको थियो। संस्थाका महाप्रबन्धक डम्बरबहादुर शाहले संस्थाले सहकारीमा आबद्ध सदस्यलाई जन्मदेखि मृत्युवरणसम्मका विभिन्न सेवा सुविधा दिँदै आएको बताउनुभयो। कार्यक्रममा संस्थाका अनुगमन विभाग प्रमुख प्रकाश जीसीले संस्थाले सदस्यहरूलाई दिँदै आएको सुविधाको बारेमा जानकारी समेत गराउनु भएको थियो। सहकारी संस्थाले आफ्ना सदस्यहरूको सुरक्षण तथा हितका लागि विभिन्न सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। कार्यक्रममा जलवायु परिवर्तनले विश्व वातावरणमा पारेको प्रभावलाई ध्यानमा राखी सदस्यका स्वर्गीय श्रीमान केशर सिंह कामीको सम्झनामा उहाँको घर आँगनमा एक लिच्चीको बिरुवा समेत रोपिएको बताइएको छ।